शिवजीको त तिनवटा हुन्छ नि, मेरो एउटा भएर के भएको र, सुरुवात हो भर्खर, अब तिनवटा चारवटा पनि हुनु सक्ला।
सुरुवात हो यो। हजुर।
उहाँलाई मेरो प्रिन्सिपललाई नि। मेरो आमाले जन्मिदिँदाखेरि हो राम राम कृष्ण भनेको थियो अरे क्या, यो अब भन्ने मान्छेले त भन्छन् नि। अब अहिलेको आमाहरूले जन्मिँदा आया आया गर्छन्, जीवन सधैँ आया आया क्या, म मरि आया गर्छ व्यथा लाग्ने बेला क्या। अनि त्यो बच्चा जन्मिँदा पनि त्यसको माइन्ड पनि त्यस्तै हुने भएको। भात खाँदामा भगवान्को नाम लिन्छ, त्यो गु घिच्या त्यो घाम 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 घिच्छ, अनि त्यसले अर्काको बाइटिङ नगरी कसो गर्ने नि? अब हो म भित्र पसेँ कि उहाँभित्र होइन, मनभित्र पसेँ, ए यो मसको मन ठिक रहेछ, ल अब यसबाट चाहिँ म चाहिँ यो मनमा डुब्यो भने म डुबेर चाहिँ मर्दिनँ रहेछ भनेर चाहिँ म तैरिनु सक्ने रहेछ भन्ने जस्तो मलाई सोच आएर अनि मैले चाहिँ उहाँपट्टि हात थामिदिएँ होइन।
हो, छोड्नु हुँदैन भन्नुभयो। हजुर।
मानव देखेर त झन् हेडेक भइरहेन, झन् आफ्नै सन्तान म जन्माउँछु होला। अब यस्तो कलियुगमा त्यसलाई पाल्ने पैसाले त आफै खाने टन्न, लामो युग बाँध्ने।
अति नै सहनै नसकिने ओरहरू मलाई बारम्बार भोज पार्टी बाटो घाटो अफिस जहाँ जाँदा नि उनीहरूले प्रहार गरिरहेको हुन्थ्यो। जति मलाई टर्चर दिए पनि, जति दुःख दिए पनि म स्ट्रङ भएर आफ्नो दुःख पीडा लुकाएर एउटा अघि बढेर हिँडेको नारी हो।
अब युट्युबमा मन्त्र छोड्दैछु क्यारे मैले, उहाँलाई त्यो मन्त्र लागेछ जस्तो। अप्सराहरू धेरै देख्थेँ मैले, अब यसो हेर्दा चाहिँ उहाँ अप्सरै भन्दा कम त हुनुहुन्न।
कम
उहाँसम्म एट्र्याक्सनै भइदियो क्या। अब भङ्ग भयो भनौँ न अब एउटा कुरा होइन, अब शिवजी पनि भङ्ग हुन्छ भन्थ्यो, हो कि क्या हो जस्तो लाग्यो, नभएको कुरा नि त हो नै रहेछ जस्तो लाग्यो।
भएर मैले सहनै नसक्ने भएँ। अब मैले अन्तिम क्लोज गर्छु भनेर म विदेशबाट यहाँ आएको होइन।
हजुरको जीवनको वास्तविक कुरा गुरुबाले भनिदिनु भयो।
हजुर, जुन त मलाई मात्रै थाहा थियो त्यो कुरा, त्यो सायद मसँग बाहेक कसैलाई यो भगवान्लाई थाहा थियो होला, मसँग थाहा थियो होला।
अच्छा।
त्यति त्यो कुरा उहाँले भनिदिएपछि म नस्तमस्त भएँ। उहाँलाई र उहाँको परिवारलाई सदा ईश्वरसँग प्रार्थना गर्छु।
मेरो यो मौका होला, भगवान्ले धेरै ध्यान तपस्या गरेर अब त एक्लै हुन्छस्, अब म तँलाई एउटा चाहिँ दूत पठाइदिन्छु मेरो भनेर म सायद उहाँ स्वर्गैबाट आउनुभयो होला जस्तो लाग्छ। बुढेसकालको दाम्पत्य जीवन त भनेर साध्य छैन। अब यो यङमा भन्दा बुढेसकालमा धेरै रमाइलो हुन्छ।
जेसुकै हुन्छ, अब जस्तो सुकै हुन्छ, राम्रो गरेर चाहिँ ठिकै छ, गर्नु भएन चाहिँ ठिकै छ, जे जस्तो छ भन्ने हिसाबले हामी दुईजना स्ट्रङ भएर समाज, आफ्नो परिवार, समाज कसैको पनि वास्ता नगरौँ।
सम्म ड्यामेज थियो, अब चाहिँ लाइफ म्यानेजै भएछ भन्ने।
निकै सबैजनाले पठाउनु भएको
जय होस् ल, जय शम्भु। गुड म्यारेज भन्छ यसलाई।
Good marriage. ल यो पनि भने धेरै छन् परिवार।
जय होस्,
र दाम्पत्य जीवनको मङ्गलमय शुभकामना,
एकदम मङ्गलमय शुभकामना।
जय होस्, तपाईँहरूलाई धन्यवाद छ।
अब
फलोस् फुलोस्, बाटो राम्रो होस्।
फलोस् फुलोस् आमा, राम्रो हो सधैँभरि गुरुबालाई सँगै साथ यसै गरी देख्नु पाइयोस् आमा। के गर्नु,
तर अन्तिम निर्णय बाबाकोमै छ।
आर्मी यति बेला हुँदा हामीले उत्तराधिकारी पनि देख्न पाइयोस्।
अर्को एउटा सानो मेरो भाइ पनि देख्नु पाऊँ है, मेरो सानो भाइलाई खेलाउन आउनु पाइयोस् होइन।
सानो हो।
त्यही हो चाहना, खुसी लागेको छ। मेरो पनि बाटो खुल्यो खुल्यो कि जस्तो लाग्छ गुरुबा।
जय होस्, हजुर जय होस्, जय होस्, सदा सुख शान्ति रहोस्। टिका लाउँ है, अलिकति मालालाई टिका लगाइदिनुपर्छ।
हस्, यो पनि पठाइदिनु भएको छ, यो पनि लाउने गुरुबा।
जय होस्। ओम शान्ति निश्चिन्ते यशस्विने सनातनाय पूर्व पुराण सदावरम शिव सदा धन्य सुख शान्तमम पक्नु रोग व्यासङ्ग सजाय दुःख भ्रान्ति अशान्ति हरि सदा सुख शान्ति शिव सदा जाने मनो इच्छा पुरा भइकन सदा सुख शान्ति रह। जय होस्।
एकदम खुसी लागेको छ गुरुबा बनाएको नि। ए भाइ, शङ्का त मलाई पहिला लागेको हो क्या गुरुबा, तर आज यसरी यो दिन देख्नु पाइन्छ जस्तो पनि लागेको थिएन र एकदम खुसी लागेको छ।
हजुर ए जय शम्भु।
र गुरुबा अब साँच्चै खुसी लागेको छ हो नि। अब सधैँभरि यसै गरी यस्तै एउटा दाम्पत्य जीवन। अब अर्को वर्ष एउटा सानो मेरो भाइ बाबु के छ भनेर चाहिँ नि आज पास निरै छ अब हाम्रो भाइको भनेर आउनु पाइयोस्, त्यो चाहिँ नि एकदम रमाइलो हुन्छ।
हजुर त्यही हो। हजुर जय होस् तपाईँ।
अब जिन्दगी यस्तै रहेछ, बुढेसकालको सहारा चाहिँदो रहेछ क्या, धेरै नै फिल भएको छ नि आमा।
हजुर अवश्य पनि हो।
अब मलाई पनि कता कता के भयो त, 12 वर्ष भयो 13 वर्ष भयो भन्छन् है, के गर्नु पर्ला गुरुबा भनेर मैले एउटा चाहिँ सल्लाह पनि हो कि क्या प्रकाश है।
अब मैले त विनयजी यही सोचेको छु होइन, अब बुढेसकालको अवस्थामा एउटा लौरोको सहारा हुन्छ भने जस्तै अब जति पनि तपाईँले भोग्नुभयो जे गर्नुभयो त्यो बितेका दिनहरूलाई बिर्सिनुपर्छ र त्यसलाई फेरि मेमोरीमा राख्यो भने त्यसले झन् आफूलाई गाल्दै लान्छ, ग्लानी फिलहरू हुन्छ होइन। अब त्यस कारणले यी कुराहरूलाई चाहिँ छोडेर अब तपाईँ पनि नयाँ जीवनको सुरुवात गर्ने हो कि, त्यो त आदेश मैले दिएको छु तपाईँलाई गर्नुहोस् भनेर अस्ति नै। त्यही पनि यसको पर्खाइमा अझै पनि तपाईँका आफ्ना पुरानो जुन हुनुहुन्छ होइन श्रीमतीजी भनौँ न तपाईँको, अब उहाँलाई चाहिँ म यो कमलाजीलाई म यही भन्न चाहन्छु, कमला बस्नेतजी तपाईँ कुन चाहिँ अब देशमा हुनुहुन्छ त्यो त मलाई थाहा छैन होइन। अब सलिनाजी नानी होइन, अब छोरी, अब जस्तै जे जस्तो होस् आफ्नो ड्याडीलाई चाहिँ माया गर्नुपर्छ, रगतको नाता हो, भोलि जीवन हो।
छोरी मेरो हो नि,
नेपाल एउटा ब्युटिफुल कन्ट्री हो, शान्ति क्षेत्र देश पनि हो। जति देश विदेशमा बसे पनि कति मायाहरू पाएको हुँदैनन्, कति अब तृष्णाहरू जागिरहेको हुन्छन्, आफन्तलाई भेटी हुन्थ्यो कि भने जस्तो लाग्छ होला उहाँहरूलाई पनि, र तपाईँलाई त त्यसै पनि हुने भइगयो होइन।
हो नि, हो नि।
अब मैले पनि आफ्नो जीवनमा सबै धर्मशास्त्रमा के भनिएको छ भनेदेखि ज्ञान कुञ्जमालाहरूमा, जुन गीताको ज्ञान कुञ्जमालामा अहिले जमानीमा खाउँ खाउँ लाउँ लाउँ, धर्म कर्म नगर्ने, मोज मस्ती गरौँ, बिहा गरौँ, यस्ता मान्छेहरूले पछि गएर बुढेसकालमा त्याग गरेर ध्यान गरेको कुनै पनि कर्म लाग्दैन भनेर श्रीकृष्ण भगवान्ले भन्नुभएको छ। कारणले मैले त पहिले यो ज्ञान पाइहालेँ। जवानीमा चाहिँ म धर्म कर्म तीर्थयात्रातिर लागि रमाइलै भयो, त्यो टाइम क्षणिक बितिगयो मेरो 38 वर्ष।
त्यो पनि रमाइलो दिन थियो।
त्यो त अब मेरो धर्म कर्म मैले पुरुषले गर्नुपर्ने। अनि त्यसपछि अब चाहिँ मैले केमा चाहिँ भनेको छु भने अब आफ्नो अर्धाङ्गिनीसित पनि मैले जीवन बिताउनु पर्छ भन्ने जस्तो लागेर चाहिँ अब मेरो यो मौका होला, भगवान्ले धेरै ध्यान तपस्या गरेर अब त एक्लै हुन्छस्, अब म तँलाई एउटा चाहिँ दूत पठाइदिन्छु मेरो भनेर म सायद उहाँ स्वर्गैबाट आउनुभयो होला जस्तो लाग्छ।
हो,
र पूर्वजन्मको हाम्रो चाहिँ सम्बन्ध पनि थियो जस्तो लाग्छ मलाई। धेरैचोटि मैले सपनाहरू पनि देख्थेँ, यस्तै खालको सपनाहरू, जस्तो कोही व्यक्ति आएर मलाई हाँसिरहने गइरहने होइन, त्यस्तै त्यस्तै खालको अप्सराहरू धेरै देख्थेँ मैले। अब यसो हेर्दा चाहिँ उहाँ अप्सरैभन्दा कम त हुनुहुन्न, सबैभन्दा ठुलो कुरा छ होइन।
कम
अनि उहाँ कमलाजीलाई के भन्नुहुन्छ भने तपाईँ जस्तै सुकै स्थितिमा हुनुहुन्छ, जे जस्तो छ, तपाईँले आफ्नो पुरानो विगतका दिनलाई बिर्सेर उहाँको जीवन पनि अब अहिले फरक भइसक्यो र उहाँले जति पनि उहाँको हेबिटेसनहरू चेन्ज भइसक्यो। तपाईँ चाहिँ आउनुहोस्, उहाँलाई फेरि अँगालो हाल्नुहोस्, फेरि गृहस्थी जीवनमा उहाँलाई ल्याउनुहोस् र उहाँको सुखमय संसार दिनुहोस्, तपाईँ पनि सुखमय संसारमा बस्नुहोस् भन्ने म चाहन्छु। जस्तो हाम्रो जोडी भएको छ, तपाईँको पनि जोडीमा म स्वागत गर्न आउन सकौँ फेरि एकचोटि मिलनको होइन, त्यो मिलनको चाहिँ आशा म धेरै धेरै गर्छु हामी दुवैजनाबाट।
अवश्य पनि। तिम्रो त्यो हँसिलो मुहारको झझल्को जब आउँदा होइन,
उहाँलाई चाहिँ निकै छ झझल्को र उहाँको परिस्थितिमा पनि आजसम्म पनि भनौँ न तपाईँ कहीँ गएदेखि जानुभएको छ, तर तपाईँलाई उहाँले बिर्सिनु भएको रहेछ भन्ने उहाँको कथा दुखान्तबाट म बुझ्छु। र उहाँ जस्तो उहाँले कहिले पनि ढोका घरमा लाउनु भएन आजसम्म। तपाईँ गएपछि ढोका वाङ्गै छ उहाँको, तपाईँ आउनु प्रतीक्षामा ढोका चाहिँ लागेको छैन भने जस्तो मलाई लाग्यो त्यतिखेर चाहिँ। अनि साँच्चै नै मान्छेले त धेरै प्रेम गर्दो रहेछ, तर के गर्नु अब बैगुनीले छाडी गएपछि के गर्नु भने जस्तो हो। तर त्यो चाहिँ नभन्नु होला,
माया मरेपछि पलाउन रहन्छ भन्ने कुरो हो कि गुरुबा?
माया पलाउँछ, माया पलाउन सिक्नु पर्यो नि होइन, मानव हो नि हामीले जे पनि गर्न सक्छौँ। त्यस कारणले अबको जीवनमा छोरीलाई आफ्नो बुवा देखाउनुहोस् कमलाजी, तपाईँ आफ्नो श्रीमानलाई अपनाउनुहोस्, फेरि आउनुहोस्। जाने प्रथाहरू, आफ्नो काम गर्ने प्रथाहरू त छँदै नै छन्, त्यो आफ्नै ठाउँमा छन्। र तपाईँ अब फेरि आएर आफ्नो खुसीको लुटेको खुसीलाई फेरि अपनाउनुहोस्, अनि तपाईँको जीवन कोमल शरीर बनाउनुहोस्, फुलेको फुल जस्तो बनाउनुहोस्। जस्तो मैले फुल लगाइरहेको छु, तपाईँको पनि जीवन त्यस्तै होस् पहिरनमा होइन।
हो नि।
अब म यही चाहन्छु, अरू त म के भनौँ। तपाईँ यति गरिदिनु भयो भने तपाईँलाई बाबाजीको कुरा सुन्नु भएछ अब भने जस्तो मलाई लाग्छ होइन।
अब यस्तो हो, मलाई चाहिँ
तपाईँ आउनुहोस् अवश्य।
बाबाजी, हजुरको थोरै यो बुढेसकालको दाम्पत्य जीवनको बारेमा अलिकति जान्न चाहन्छौँ हामी होइन। भर्खर विवाह गर्नुभएको छ, एक हप्ता हुँदैछ, कस्तो भइराखेको छ बुढेसकालको दाम्पत्य जीवनको सुरुवात?
हजुर। ओहो, बुढेसकालको दाम्पत्य जीवन त भनेर साध्य छैन। अब यो यङमा भन्दा बुढेसकालमा धेरै रमाइलो हुन्छ, रिस रागहरू हुँदैनन्। अब दुवैजनामा अब कन्भिन्स हुन्छ, शिक्षा हुन्छ, सबै एक्सपिरियन्स भएको हुन्छ मानिसमा होइन। यस्तो गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन रहेछ, आखिर छुट्टिनु पर्ने रहेछ, यस्तो जीवन हुँदो रहेछ। बरु त्योभन्दा त अब अहिले आएर चाहिँ मैले जुन बिहा गरेँ, अब चाहिँ मेरो डर हुन्छ कि लाइफ म्यानेज चाहिँ अब चाहिँ भयो चाहिँ, अस्तिसम्म ड्यामेज थियो, अब चाहिँ लाइफ म्यानेजै भएछ भन्ने कुरा म सोध्छु।
हजुर, उहाँलाई कसरी भेट्नुभयो माताजीलाई?
अब यो मेरो युट्युबमा आउनु नै मेरो सबैभन्दा ठुलो गुण रहेछ होइन।
ए
अब युट्युबमा मन्त्र छोड्दैछु क्यारे मैले, उहाँलाई त्यो मन्त्र लागेछ जस्तो। उहाँ चाहिँ अब विदेशमा बस्नुहुन्थ्यो होइन, अनि उहाँ चाहिँ आउनुभयो युट्युबद्वारा नै मलाई भेट्न आउनुभयो।
हजुर,
धेरैचोटि प्रयास गर्नुभएछ यहाँ आउनलाई, तर उहाँको असफल भएको रहेछ। यहीँ नेपालमा एयरपोर्टमा अब टेक गर्ने बित्तिकै पनि उहाँले मलाई धेरै कल गर्नुभएछ, मिस्टेक भएछ। उहाँले फेरि यहाँ आउनलाई खोज्नु भएछ, धेरै ठाउँमा घुम्नु भएछ, भेट्नु भएन छ। बल्ल बल्ल पत्ता लगाएर उहाँ आउनुभयो।
हजुर
र उहाँको चाहिँ भनौँ न अब उहाँको जन्मघरको जुन फ्यामिली छ that is better हुनुहुँदो रहेछ उहाँहरू होइन, एकदम इज्जतदार। अब उहाँहरूको चाहिँ कुरा गरेर त के साध्य, उहाँको जन्म उहाँ बुवा नै एकदम त भनौँ न अब म त के तपस्वी, उहाँ त्यस्तो तपस्वी र ज्ञानी र उहाँ चाहिँ विद्वान हुनुहुँदो रहेछ।
हजुर
धर्मप्रति उहाँहरू धेरै आस्था राख्ने होइन, आफ्नो चाहिँ त्यस्तो कल्चरमा चाहिँ हुनुहुँदो रहेछ उहाँहरू। र त्यो कारणले गर्दा पनि म उहाँसम्म एट्र्याक्सनै भइदिएँ क्या। अब भङ्ग भयो भनौँ न अब एउटा कुरा होइन, अब शिवजी पनि भङ्ग हुन्छ भन्थ्यो, हो कि क्या हो जस्तो लाग्यो, नभएको कुरा नि त हो नै रहेछ जस्तो लाग्यो, शिवजी पनि भङ्ग भएको जस्तो।
विश्वास विश्वास भयो।
अब एकप्रतिको ऊप्रतिको जुन उहाँप्रतिको जुन विश्वास मैले देखेँ, यो एकदम विश्वासै नै रहेछ भन्ने कुरा सोचेर नै मैले हामी दुईजनामा चाहिँ यो सम्बन्ध भयो होइन, र विवाहित भयो।
हजुर हजुर
र अब अहिले के छ भने हाम्रो यो बिहा भएर हामी कुनै यसमा ठुलो खुसी गरौँला, मोज मस्ती गरौँला, कमाउला, घर बनाउला, यो गर्ने विचारले चाहिँ हामीले यो गरेको होइन।
हजुर
तर हाम्रो चाहिँ विचारमा के छ भनेदेखि हामी दुईजना दाम्पत्य जीवनबाट कुनै अनाथलाई खोल्ने, सामाजिक कार्यतिर लाग्ने भन्ने सोचहरू चाहिँ हाम्रो दुवैजनामा एउटै गुण भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ यो सम्बन्ध हुन गएको हो।
हजुर। अब यो सम्बन्ध त भेटघाट हुने बित्तिकै फ्याट्टै भयो, आजको भोलि नै भइहालेको सम्बन्ध त होइन।
होइन।
लभ अफेयर पनि चल्यो होला नि हजुरको?
चल्यो एक महिना जति त चल्नै पर्यो। अब इन्टरभ्यूमा गयो धेरै होइन, उहाँलाई पनि मैले इन्टरभ्यू लिएँ, उहाँले पनि मलाई इन्टरभ्यू लिनुभयो टाढा टाढै बसेर होइन। अब त्यसपछि अनि अब हामीले चाहिँ सोच्यौँ ए यस्तै रहेछ, ल तपाईँको पनि इच्छा यो रहेछ, तपाईँको दुखान्त यो रहेछ, ल त तपाईँको दुःखलाई पनि म बुझ्छु, तर मेरो जीवनमा चाहिँ तपाईँ आउनुभयो भने म चाहिँ यो छोराछोरी, छोरा पाए बुहारीलाई ठिक्क हुन्छ होइन, छोरी पाए ज्वाइँलाई ठिक्क या अरूलाई ठिक्क, त्यही हो।
हजुर
अब भने जस्तै अब हामी चाहिँ यो दाम्पत्य जीवनमा सन्तान चाहिँ एउटा आशा राखेका पनि छैनौँ र दोस्रो पर्सन के घर बनाउला यो धन आर्जन गरौँला भन्ने पनि होइन।
हजुर हजुर
र हामी चाहिँ सामाजिक, हामी दुई पक्षमा सामाजिक कार्य गरेर अरूलाई खुसी राख्न चाहन्छौँ भन्ने हाम्रो आशा लिएर होइन, भरोसा लिएर नै हामीले यो कार्य कदम अगाडि बढाएका छौँ।
हजुर हजुर। म गुरुआमासँग थोरै कुरा जान्न चाहन्छु। उहाँ त सन्यासी, घर परिवार सम्पत्ति भएभरको सबै छोडेर एउटा साधुको जीवन बिताइराख्नु भएको मानिस, हजुरले किन रोज्नुभयो? हजुर अमेरिका बसेर, विदेश बसेर, सम्पन्न देशमा बसेर एउटा यो सन्यासी जीवन बिताएको व्यक्तिलाई चाहिँ किन रोज्नुभयो हजुरले?
मैले त सबभन्दा पहिला उहाँले भनिसक्नुभयो होइन, युट्युबमा उहाँलाई हेर्थेँ, हेरेँ, अब हेर्दा हेर्दै मलाई मन पर्यो।
हजुर, के चाहिँ मन पर्यो?
उहाँको सबैभन्दा भक्किलो होडहरू, जुन होडहरू छ, उहाँभित्रको जुन मनहरू छ, त्यसमै म गएँ। उहाँको सायद उहाँमा एउटा ईश्वरले बास गरेको सच्चा एउटा महापुरुष हुनुहुँदो रहेछ। यस्तो महापुरुषसँग सायद म सदियौँ वर्षदेखि खोजीमा थिएँ, त्यसमा विफल भइरहेको थिएँ।
हजुर
सायद मेरो भाग्यको कर्मको खेलमा म थिएँ।
हजुर
र मैले त्यो हेर्दाखेरि मैले शरीर, उहाँको त्यो धन सम्पत्ति, उहाँको ती विगतलाई त मैले हेर्न चाहिनँ। उहाँको भित्र तत्त्वलाई हेर्दाखेरि यस्तो व्यक्तिसँग म यति नजिक भयो भने सायद एउटा केही मिसाल कुनै कार्यहरू बन्छ हामीबाट, कुनै अघि जान सक्छ जीवन। एउटा सम्पन्नशाली विश्वको सबैले रुचाएको अमेरिका जस्तो ठाउँमा बसेर नि म धन सम्पत्तिलाई मैले ठुलो सोचिनँ।
हजुर
मैले एउटा सच्चा व्यक्तिको खोजीमा थिएँ, जहाँ जो व्यक्ति निस्वार्थ, निष्प्रेम, निस्वार्थ कसैको साथ रहन्छ, त्यस्तो व्यक्तिको खोजीमा थिएँ म। सायद उहाँलाई मैले भेटेँ जस्तो लाग्छ मलाई।
हजुर
उहाँलाई भेटेँ अब युट्युब माध्यमबाटै। उहाँ विदेशबाट पनि मैले फोन उहाँलाई गरेको थिएँ, एकदम व्यस्त भएको कारणले कन्ट्याक्ट हुन सकेन।
हजुर
मैले अरू कोही व्यक्तिले पनि गर्न लगाएको थिएँ। अब आफै उहाँकै लागि नै मैले टिकट काटेर छिटोभन्दा छिटो टिकट काटेर आउने मैले विचार गरेर म आएँ यहाँ।
हजुर
आएको केही समयपछि नै उहाँलाई भेट्न आएन। धेरै दुःखको साथ मैले भेटेँ उहाँलाई। म किनभने यो यस्तो आउटसाइडमा म त्यति हिँडेको मान्छे होइन, एउटा काम गर्ने, घरभित्र बस्ने, अब आफ्नो काममा जाने, मलाई आउटसाइडको केही पनि मलाई ज्ञान छैन।
हजुर
तर यता आउँदा नि मलाई एकदम गाह्रोसँग एक्लै आएको थिएँ, परिवारको सपोर्ट भएन मलाई।
परिवारलाई भन्नुभयो?
भन्दाखेरि अब सपोर्ट भएन जाने। अब सायद अब आफ्नो आफ्नो विचार हुन्छ, अब के सोच के भए के विचारले भन्नुभयो, तर मैले त्यति फोकस गरिनँ।
हजुर।
किनभने म एउटा अलिकति मेरो बुवा एउटा शिक्षित परिवार, एउटा कुनै समयको एउटा विद्वान, एउटा पढ लेखेको विद्वान हो मेरो बुवा होइन।
हजुर।
बुवाकै कुरालाई स्ट्रङ लिएर, बुवाकै कुरा लिएर म एक्लै अघि बढेँ। म एक्लै लडेको एउटा 16 वर्षको उमेरदेखि म एक्लै लडिरहेको एउटा लेडिज हो।
हजुर।
अहिलेसम्म नि एक्लै लडेको थिएँ। अब म एक्लो छैन, अब आजको दिनमा त छैन एक्लो, तर त्यो दिनसम्म म एक्लै थिएँ।
हजुर।
तर मसँग सबै थोक थियो, तर केही पनि थिएन मसँग।
हजुरले बाबासँग विवाह गरिसके पछाडि चाहिँ परिवारका सदस्यहरूको प्रतिक्रिया के आयो, के भन्नुभयो उहाँहरूले?
मैले त टोटल्ली मेरो फोन बन्द गरिदिएको छु, म कसैसँग सम्पर्कै बसेको छैन।
ए हजुर।
त्यो मेरो अब एकदम मेरो व्यक्तिगत कुरा, अब म मेरो परिवारको कुरा बाहिर पनि फ्ल्यासमा पनि ल्याउँदिनँ होइन। अब टोटली बन्दमा छु।
हजुर हजुर।
जोसँग छु, अब जो छ मेरो नजिक ऊबाट त मलाई कहिले पनि नेगेटिभ छैन, पोजिटिभै हो। मेरो एकदमै अब उहाँ जस्तै ईश्वरले बास गरेको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू, धर्मलाई चिनेको व्यक्तित्वहरूले, भगवान्लाई चिनेकोहरूले कहिले पनि रूप रङ्गमा जाँदैनन्, कसैको त्यो धन सम्पत्तिमा जाँदैनन्।
हजुर। हजुर।
त्यो के पनि होइन। सबैभन्दा ठुलो भनेको यो संसारमा जति पनि अहिले हामीलाई हेरिरहनु भएको छ, देखिरहनु भएको छ, जतिजनाले हामीलाई माया गर्नु उनी नै हाम्रो सम्पत्ति धनहरू, उनीहरूकै आशीर्वाद र उनीहरूकै कृपा हो, भगवान्को कृपा हो।
हजुर हजुर।
त्यही नै हो हाम्रो धन सम्पत्ति होइन। यो पैसा, यो कागज, यो घर, यो माहौल ले मलाई धेरै इरिटेसन भएको म, किनभने त्यो भौतिक सुविधामा म रहन चाहिनँ। मलाई त्यो भौतिक सुविधाले पोलिरहन्थ्यो, मलाई आत्माभित्रको सुविधा शान्ति चाहिएको थियो।
ए हजुर।
त्यसको लागि एउटा महापुरुषको मैले चाहिँ खोजीमा थिएँ, सायद मैले उहाँलाई भेटाएँ होइन।
हजुर। अब महापुरुषसँग भेटघाट भइसक्यो, विवाह भइसक्यो, यो हनिमुन पिरियड चलिराखेको छ, कस्तो भइराखेको छ?
यो त रमाइलो छ जे होस्।
हामी हनिमुन भएर हामीले हनिमुन मनाएको, त्यो हामी अहिले पनि भनिसक्यो नि, हामी यो क्रिएट गरेर हामीले काम गरेकै होइन।
गुरुआमाको मुखबाट सुन्न चाहन्छु। हजुर।
हामी एउटा मिसाल, एउटा के, एउटा शुभ कार्य, एउटा हाम्रो पक्षबाट सकिने काम गर्नको लागि नि हामी दुई जोडिन बाध्य भएर जोडिएको हामी।
हजुर।
किनभने हामी अलग अलग क्षेत्रमा बसेर काम गरेको, समाज हेऱ्यो, परिस्थिति हेऱ्यो, व्यवहार हेऱ्यो, हरेक किसिमको आलोचना हामीले सहनु पर्थ्यो।
हजुर। हजुर।
त्योभन्दा यसैले यसलाई क्लोज गरिदिनु एउटा वैवाहिक जीवनमा बाध्यपछि सायद धेरै बोल्ने मान्छेहरूको बाटै नै बन्द हुन्छ।
हजुर।
र यो हिसाबले हामी अघि बढौँ। हामी कुनै रोमान्स गर्ने, मोज मस्ती, त्यो अब हनिमुन मनाउने हिसाबले होइन कि एउटा केही गरौँ है अनि त्यति बेलैदेखि नै हाम्रो कुरा सुरुवात हुँदा नै यही कुराबाट स्टार्टिङ भएको थियो हाम्रो।
ए हजुर।
अब सुरुवातै यस्तै कुराबाट स्टार्टिङ थियो। हामी मोज मस्ती, यता अब धन सम्पत्ति, विदेश के अरे अमेरिका बस्ने, अब त्यहाँको रिल्याक्स गर्ने, हामीमा त्यस्तो चाहनै छैन। हामीमा त्यो एजको पनि भएनौँ हामी।
हजुर।
हामी दुवैजनाले आफ्नो आफ्नो क्षेत्रबाट अति नै दुःख र कष्टको साथ जीवन अघि बढाएका हौँ।
हजुर।
दुःख भनेको एउटा व्यवहारिक दुःखमा पीडामा रहेको एउटा परिवारले जुन हजुर
हो, त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ दुःख भने के हो भन्ने कुरा। यहाँले सबैभन्दा पहिला गुरुबालाई भेटिसके पछाडि प्रस्ताव त हजुरले नै राख्नुभयो होला। पहिलो प्रस्ताव राख्दा गुरुबाले कस्तो रेस्पोन्स गर्नुभयो? उहाँ सक हुनुभयो, खुसी हुनुभयो, अथवा ओहो यो त सोच्नुपर्छ भन्नुभयो, के भन्नुभयो?
मैले
हजुर, हजुरको प्रस्ताव राख्दा गुरुबाले के भन्नुभयो?
प्रस्ताव उहाँलाई पहिला उहाँले राख्छ हो होइन।
ए उहाँले नै राख्नुभयो?
मैले त उहाँसँग मेरो आफ्नै काम, मैले भने अमेरिकाबाट उहाँलाई हेर्दाखेरि, युट्युबमा हेर्दाखेरि उहाँको हरेक बाणीहरूमा मलाई एकदमै त्यो तेज आयो जस्तो लाग्यो होइन।
हजुर।
शक्ति, एउटा एनर्जी मलाई त्यो एउटा प्राप्त भयो उहाँको, उसको जुन उहाँको त एकदम सत्यता उहाँले बोलिरहेको थियो, जुन समाजलाई बदल्ने खालको एउटा चाहिँ सत्यता वर्डहरू उहाँमा थियो, एकदम तितो थियो तर एकदम सत्यता थियो।
हजुर। हजुर।
त्यो एकछिनको लागि तितो भयो भने एकछिनपछि मिठो थियो त्यो कुराहरू।
हो, वास्तविक थियो, यथार्थपरक थियो।
त्यसले जीवनशैलीलाई पनि परिवर्तन गरिदिएको छ होला जस्तो लाग्छ कति व्यक्तित्वमा होइन।
हो।
त्यो खालको उहाँमा त थियो। त्यही कारणले गर्दा म उहाँलाई केही न केही उहाँसँग केही मिसाल, एउटा केही राम्रो नराम्रो या के कस्तो हुन्छ उहाँसँग सल्लाह गरेर काम गर्छु। मेरो भविष्यका अब मेरो जीवनका अब कुराहरू पनि के छ, अब मेरो हुन्छ हुँदैन, यस एन्ड नो भन्ने हिसाबले नै म उहाँलाई भेट्न आएको थिएँ। मेरो आफ्नो कामको सिलसिलामा कुरा गर्दा हामी दुवैजनाको मन मिल्न गयो, व्यवहार मिल्न गयो।
पहिलो भेटमै गाँठो बलियो हुने भयो।
पहिलो भेटमा हामीले व्यक्तगत गरेनौँ, आफ्नो आफ्नो कुरा भयो।
हजुर। आहा।
अझ अब मैले मेरो आफ्नो बारेमा देखाउँदाखेरि उहाँले दुई चारवटा वर्डहरू चाहिँ आफूले सायद मै नै बोले जस्तो गरेर बोल्दैछु होइन, त्यति सत्यता उहाँमा रहेछ, भगवान्ले बास गराएको छ, मलाई विश्वास भयो।
हजुर।
जुन कुरा मलाई बाहेक कसैलाई पनि थाहा थिएन।
ए हजुरको जीवनको वास्तविक कुरा गुरुबाले भनिदिनु भयो।
हजुर, जुन त मलाई मात्रै थाहा थियो त्यो कुरा, त्यो सायद मसँग बाहेक कसैलाई यो भगवान्लाई थाहा थियो होला, मसँग थाहा थियो होला, त्यति त्यो कुरा उहाँले भनिदिएपछि म नस्तमस्त भएँ हो भने मैले उहाँ नै एउटा सच्चा व्यक्तित्व, एउटा पुरुषमा सत्य, एउटा आश्रममा बसेर अब एउटा सेवा निस्वार्थ भावले गर्ने व्यक्तित्व रहेछ भनेपछि मैले कुनै कुरा नै उहाँलाई ढाँट्न चाहिनँ।
हजुर। हजुर। हजुर।
र उहाँले पनि यसो यसो गरिदिएपछि तेस्रो पटकमा हाम्रो यस्तो कुराहरू अब के गरौँ त भन्दा हुन्छ, अब हामी सल्लाह गर्दै अघि बढौँ, के हुन्छ। अब हामीहरू त अब पहिलो एउटा समाज छ होइन, त्यसबाट कस्तो खालको व्यवहार हुन्छ, मेरो आफ्नो एउटा फ्यामिली छ, के हुन्छ भने त्यसलाई हामी इन्क्वायरी गर्दै अब भनौँ मतलब न अब जेसुकै हुन्छ, अब जस्तो सुकै हुन्छ, राम्रो गरेछ भने ठिकै छ, गर्नु भएन भने ठिकै छ, जे जस्तो छ भन्ने हिसाबले हामी दुईजना स्ट्रङ भएर समाज, आफ्नो परिवार, समाज कसैको पनि वास्ता नगरौँ।
हजुर।
हामी गलत रहेछौँ भने ठिकै छ, त्यसो सही भगवान्लाई सही रहेछ भने भगवान् हुनुहुन्छ, आफ्नो उहाँको भक्तजनहरू हुनुहुन्छ।
फर्स्टमा हामी दुईजना, त्यसपछि समाज भन्ने निर्णय गर्नुभयो।
समाज त्यसपछि हजुर प्रश्न हामी पहिला दुईजना, त्यसपछि समाज।
हजुर।
मैले जुन अब कुनै एकदम मातेर एकदम उताउलो भएर एकदमै त्यो के त्यो भन्छ नि एउटा त्यस्तो भएको भएर मैले यो व्यवहार गर्न खोजेको होइन। म अति दुःख र पीडा र अपमानित जीवन जिएको एउटा लेडिज हो, जुन परिवारले मलाई जीवनको कुनै मोडमा पनि जति जन्म लिए पनि नबिर्सिने चोट दिएको छ।
हजुर।
त्यो पीडा म एकदम कष्ट भएर मैले सहनै नसक्ने भएँ। अब मैले अन्तिम क्लोज गर्छु भनेर म विदेशबाट यहाँ आएको होइन।
हजुर।
जसले मलाई हेल्प गर्नुभयो, जसले मलाई मेरो परिवारले भन्दा नि, मेरो दाजुले भन्दा नि, मेरो आफ्नो परिवारले भन्दा पनि सहयोग गरेर विदेशमा रहँदाखेरि गर्नुभयो, उहाँलाई र उहाँको परिवारलाई सदा ईश्वरसँग प्रार्थना गर्छु।
हजुर।
यति मान्छेले रगतको नाता मात्रै ठुलो होइन कि आफ्नो मनको नाता पनि त्यति ठुलो हुँदो रहेछ भने प्रुफ दिनुभएको छ उहाँहरूको परिवारले मलाई होइन। उहाँले र उहाँको परिवारले धेरै सपोर्ट गरेको हो। उहाँको खुसीको लागि, उहाँको इज्जतको लागि, उहाँको पेस्टीको लागि पनि मैले यो कदम चालेको छु होइन। उहाँ जहाँ हुनुहुन्छ, जुन क्षेत्रमा हुनुहुन्छ, खुसी रहनुहोस्। मेरो भविष्य, मेरो जीवन, मेरो लाइफमा धेरै नै कष्ट सङ्घर्ष गरेर मलाई यहाँ त्यो ठाउँमा पुर्याइदिनु भएको छ होइन। मेरो बुवासँग रिलेटिभ भएको मान्छे हुनुहुन्छ उहाँ। मेरो बुवा पनि एउटा विद्वान, एउटा विद्यार्थीहरू पढाएर हिँडेको हेडमास्टर हो होइन।
हजुर।
उहाँले धेरै विद्यार्थीहरूलाई पढाउनु हो। तपाईँहरू जस्ता हामी जस्ता लाखौँ
छोरा पाए बुहारीलाई ठिक्क, छोरी पाए ज्वाइँलाई ठिक्क।
हजुर।
मलाई सन्तानको कुनै आशा लाग्ने यो लाग्ने, म त्यागी हो, यो त मेरो एउटा जीवन सङ्गिनी हो, हामी दुईजना बस्ने र सोसल वर्क गर्ने भन्ने चाहनामा मात्रै हो। र मलाई यो बच्चा बाल बच्चा त त्यसै हेडेक लाग्यो, मानव देखेर त झन् हेडेक भइरहेन, झन् आफ्नै सन्तान म जन्माउँछु होला।
ए।
अब यस्तो कलियुगमा त्यसलाई पाल्ने पैसाले त आफै खाने टन्न, लामो युग बाँध्ने।
होइन, हिजोको दिनमा पनि श्रीमती ल्याउनुभन्दा त एक्लो जिन्दगी नै ठिक छ भनेर हिँड्नुभएको मान्छे अहिले बुढेसकालमा विवाह गर्नुभयो होइन, भोलि बच्चा पनि नजन्मेला भन्न सकिएन नि त।
अब यो त कस्तो छ भनेदेखि मेरो त्यो त अब जन्माउने र नजन्माउनेमा गर्ने त मेरै कर्तव्य हो त्यो होइन, मेरो कर्तव्यबाट म हुनै दिन्न सकेसम्म जे छ त्यसैमा चित्त बुझाउने।
हो।
बस मेरो इच्छा के छ भने अब मलाई यसो बुढेसकालमा तातो पानी तताएर खानिदिने होइन, मानिस कोही भएन। अब जो पनि बाबा हामी गर्छौँ, यो गर्छौँ, हेल्प गर्छौँ, त्यो गर्छौँ, आखिर वास्तविक कोही हुने होइन रहेछ, सबै शोषणवादी हुने रहेछन् यो संसारमा जस्तो मलाई लागेर
हो, त्यही बिचबाट उहाँलाई चाहिँ कसरी विश्वास गर्नुभयो त?
उहाँलाई चाहिँ धेरै विश्वास गर्नुको कारण उहाँ आध्यात्मिक तरिकाको हुनुहुँदो रहेछ क्या।
ए
उहाँभित्रको जुन मैले अब गहिरिन्छ, म बाबा हो, म भित्र पसेँ कि उहाँभित्र होइन, मनभित्र पसेँ, ए यो मसको मन ठिक रहेछ, ल अब यसबाट चाहिँ म चाहिँ यो मनमा डुब्यो भने म डुबेर चाहिँ मर्दिनँ रहेछ भनेर चाहिँ म तैरिनु सक्ने रहेछ भन्ने जस्तो मलाई सोच आएर अनि मैले चाहिँ उहाँपट्टि हात थामिदिएँ होइन।
अब छोड्नु हुँदैन भन्नुभयो। हजुर। गुरुआमाले भन्नुभयो पहिलो प्रस्ताव मैले होइन उहाँले नै राख्नुभयो भनेर भन्नुभयो। उहाँको के चिज मन परेर प्रस्ताव गर्नुभयो हजुरले?
उहाँको सबैभन्दा ठुलो कुरा मन, स्ट्रङ जुन मन छ नि, मलाई चाहिने चाहिँ चिज कुरा त्यो हो। मान्छेको रूप रङ कोही राम्रो कोही नराम्रो त त्यो त भइ नै हाल्छ होइन, त्योसँग सम्बन्ध होइन। जुन मान्छेको भित्रको मन म यो गर्छु भन्ने खालको उहाँको भावना रहेछ, जो मेरो ममा मिल्ने, मैले जुन सोचेको भावना उहाँले भन्नुभयो, म एउटा के सोसियल वर्क गर्न चाहन्छु, म कुनै वृद्धाश्रम खोल्न चाहन्छु होइन, म कुनै चाहिँ यस्तो भनौँ न अब अनाथालय होइन, स्वास्थ्य सम्बन्धी होइन, यस्तो केही गर्न चाहन्छु म भनेर उहाँले सोसियल वर्क गर्न चाहन्छु भन्नुभएको कारणले गर्दाखेरि मेरो पनि धारणा त्यही छ।
हजुर। हजुर। हजुर।
अनि अब हामी यो कमाउला, मोज मस्ती गरौँला, यो विचार पनि मिल्यो, सबै कुरा मिल्यो।
भनेपछि मन पनि मिल्यो, विचार पनि मिल्यो। हजुर।
त्यस कारणले अनि अब मैले नो भन्न सकिनँ। शिवजीको त तिनवटा हुन्छ नि, मेरो एउटा भएर के भएको र, सुरुवात हो भर्खर, अब तिनवटा चारवटा पनि हुनु सक्ला,
सुरुवात हो यो। हजुरले
उहाँलाई मेरो प्रिन्सिपललाई नि भने मात्रै है, फेरि don't.
त्यसो हुँदैन।
बुझिहाल्छ नि त्यो कुरा।
बाबा, अब यो 54 वर्षको उमेरमा विवाह गर्नुभएको छ, समाजलाई हजुरले कस्तो किसिमको सन्देश दिन खोज्नु भएको हो?
मैले समाजलाई के सन्देश दिएको छु भने जो व्यक्तिहरू पुरुष छन्, पुरुषलाई सन्देश हो, अब म लेडिज त होइन, पुरुषलाई यो सन्देश दिन चाहन्छु कि आफ्नो विवाहित अर्धाङ्गिनीलाई सधैँ हृदयबाट प्रेम गर्नु, ऊ अज्ञान छ भने उसलाई सिकाउने कोसिस गर्नु, उसलाई मनन गर्ने कोसिसहरू गर्नु, धर्म कर्म सिकाउनु, उसलाई आफ्नो वशमा राख्नुहोस्।
हजुर। हजुर। हजुर।
उसलाई कुनै प्रकारको हानि दुखी हुने, मन चित्त दुख्ने आफूबाट कर्म नगर्नुहोस्। म यो सन्देश दिन चाहन्छु। र आफ्नो अर्धाङ्गिनीलाई सधैँ आफ्नो हृदयमा राख्नुपर्छ।
हजुर।
कोही अघि मर्छ त कोही पछि मर्छ, त्यसमा कोही दुःख मान्नु पर्दैन। तर बाँचुन्जेल चाहिँ सँगै साथ मर्ने जिउने चाहिँ एउटा बाचा गर्नुपर्छ।
हजुर।
र म यही सन्देश दिन चाहन्छु। र यो प्रुफ पनि यो हो कि अब लाइफ ड्यामेज जुन भनेको छ, त्यस्ता व्यक्ति हामी जस्ता पुरुष धेरै छन्, कोही अविवाहित छन्, कोही बिहा गरेर डिभोर्स भएका छन् भने त्यस्ता व्यक्तिहरूले चाहिँ यही सोच्नु कि यदि डिभोर्स भएको छ भने पनि तपाईँले आफ्नो लाइफलाई म्यानेज गर्नुहोस् होइन, लाइफ ड्यामेज चाहिँ नगर्नु होला।
हो। हो। हजुर।
जस्तो मैले पहिला आफ्नो, मैले त म्यानेजै छ मेरो त फरकै छैन, एकदम म भगवान्को आशीर्वाद, उहाँकै आशीर्वादले पनि म म्यानेजै भएको मान्छे हो होइन।
हजुर।
र अहिले झन् त्यहाँमाथि भगवान्ले ल अब त अति नै भयो तँलाई, ल एउटा पठाइदिनु पऱ्यो भने उहाँलाई दुध पठाइदिनु भयो होइन।
हजुर।
अब उहाँ मेरो सेवा गर्नुहुन्छ, म उहाँको सेवा गर्छु, एक दुईजना मिलिजुली सँगै बसेर जीवन चाहिँ होइन अब आनन्दले बिताउने, पलुवा पाल्दै जाने हो होइन।
हजुर।
अब यही हो संसारमा चाहिँ राम्रो कर्म, राम्रो विचार, राम्रो धारणा गर्नुपर्छ भन्ने म जो महापुरुष पुरुष प्रधान देशलाई चाहिँ भन्दछु। र
यहाँले यो 40 कटिसकेका अथवा बुढेसकाल लागिसकेका जसको सहारा छैन, सहारा चाहिन्छ एकजना भनेर सकारात्मक सन्देश दिन खोज्दा समाजका केही व्यक्ति, केही पात्रहरूले जोगी भनेको त भोगी पो रहेछ, बुढेसकालमा आएर विकृति फैलायो भनेर पनि भनेको छ, तिनलाई के भन्नुहुन्छ?
हजुर हजुर ए अब त्यसलाई चाहिँ के भन्नु पर्यो त्यस्ता व्यक्ति भने उसले जन्मिँदाखेरि उसको बाउआमाको विचारै राम्रो रहन्छ भन्ने सोच आउँछ। मेरो आमाले जन्मिदिँदाखेरि ओ राम राम कृष्ण भनेको थियो अरे क्या, यो भन्ने मान्छेले त भन्छन् नि। अब अहिलेको आमाहरूले जन्मिँदा आया आया गर्छन्, जीवन सधैँ आया आया क्या, म मरि आया गर्छ व्यथा लाग्ने बेला क्या। अनि त्यो बच्चा जन्मिँदा पनि त्यसको माइन्ड पनि त्यस्तै हुने भएको कारण यो कोही कोहीले मात्रै पाउँछ त्यस्तो बच्चाहरू। त भनेदेखि त्यस्तालाई त म के भन्न चाहन्छु भने पहिला साधु सन्यासीको सङ्गत गर, नवनाथको 9वटा बच्चा हुन्छ, सन्यासले पनि गृहस्थीमा गएको हुन्छ, त्यो गृहस्थीमा त्यसले जन्माएर त्यो बच्चालाई पनि उसले सन्यास बनाउँछ, सनातन जोगाउने हो, धर्म गर्ने हो। अब तपाईँका यहाँ कस्ता कस्ता मार्कण्डेय ऋषिहरू जस्ता कस्ता कस्ताका त बालबच्चा छन्, तिनीहरूको अगाडि त म त के नै पनि होइन होइन।
हजुर।
त भने वाल्मिकी ऋषिहरू, विभिन्न ऋषिहरू छन् नि त, त्यो उनीहरूले यो सन्देश छोडेर गएको छ कि हेर है एक्लो जीवनमा चाहिँ यो हुन्छ।
व्यास ऋषि
व्यास ऋषिको हेर्नुहोस्, पछि यो धर्मै लोप हुन जान सक्छ भनेर चाहिँ उहाँहरूले त्यो गरेको छ।
हजुर।
अब धर्म लोप त होइन, मेरोमा त त्यो हुनै सक्दैन होइन, हुन सक्ला त्यो आफ्नो ठाउँमा छ, तर म पनि एउटा के भन्नु धर्म सिकाउनको लागि नै यो गरेको, मानिसलाई प्रेम भाव दिनको लागि।
हजुर।
हेर है मबाट सिक, यो हो प्रेम भनेको चिज यस्तो, एकलाई दुःख परेको दुःखलाई टार्न सक्नु नै त्यो सबैभन्दा महापुरुषको कुरा हो कि। अब अर्को कुरा के छ भनेदेखि जो यस्ता यस्ता कुराहरू गर्छन्, ए म एक्लै बस्नुपर्छ यहाँ साधु सन्यासीले यस्तो छ भने त्यसले मलाई पाल्नु पनि पर्ने होइन, त्यसो घर गएर हात फैलाउनु पनि पर्ने होइन, म त्यो साधु पनि होइन, म आफैमा फर्मुला भएको मान्छे।
होइन। हो।
अब म 10 जना त मान्छे हिँडाइ डुलाइ गरेर पाल्न सक्छु म आफै, मलाई वास्तविक दुःख त मलाई केही पनि छैन।
हजुर।
र यहाँहरूको गलत हो। गिरीपुरी भारती वन उदासी नागा स्वामी दण्ड अघोर अघोरी अघोड नाथ नवनाथ होइन, यी सम्प्रदायहरू हुन्छन्।
हजुर।
त यी सम्प्रदायमा चाहिँ त्यसले भित्र रसे छैन, बाहिरबाट यसो साधु देखा होला उसले, अब साधुको भित्रको चरित्र कर्महरू कसैलाई नै थाहा हुँदैन। त जसले सङ्गत गरे हुन्छ त्यसले मात्रै देख्छ। र अब साधुले बाहिर गाँजा ताने देख्छ, माया देख्ला, यो त्यो अज्ञान हो, त्यस विषयमा के हुन्छ थाहा, त्यो अज्ञान धर्म अज्ञान भन्छ त्यस्तोलाई।
अज्ञानीहरूले गरेको आलोचनाको खासै अर्थ रहँदैन।
ए के त्यो मानिसै होइन नि, पतुरमा गन्छ नि त्यस्तोलाई। न त्यसलाई भात खान आउँछ, भात खाँदा न भगवान्को नाम लिन्छ, त्यो गु घिच्या त्यो घाम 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 घिच्छ, अनि त्यसले अर्काको ब्याटिङ नगरी कसो गर्ने नि? भगवान्लाई त ब्याटिङ गर्छ भएको कुरा नि, त्यो भन्नै पर्दैन। समाज भने पतुर हो मेरो लागि, अर्काको ब्याटिङ गर्ने पतुर हो त्यो।
हो।
एक छाक भात खानुको लागि दुनियाँ कर्म गरेर हिँड्छ, एक छाक भात खानुलाई दुनियाँ कर्म गर्नुपर्छ। सलाम सर, हजुर सर, या सर, हामी जस्तो बनेर देखाउ न।
सायद उहाँको बुवाकै अब फलले होला, म अहिलेसम्म पनि म हरेस खाएको छैन। जति मलाई टर्चर दिए पनि, जति दुःख दिए पनि म स्ट्रङ भएर आफ्नो दुःख पीडा लुकाएर एउटा अघि बढेर हिँडेको नारी हो। अहिलेसम्म लुकाएको थिएँ, मैले अहिले ओपन गरिरहेको छु होइन।
हजुर।
त्यो परिवारले त मलाई चोट अति नै दियो, तर मलाई सम्बन्धित मान्छे दिएको थिएन, ऊ त्यस्तै खालको थियो होइन।
हजुर।
ऊ अब सोझो, अब ऊ त्यस्तै खालको भएको, उसका परिवार, उसका आफ्नो आमाहरू पर्नेहरू, भाउजूहरू पर्ने, दाईहरू पर्नेहरू, उसका आफन्तहरूले अत्याधिक मात्रामा मेरो अपमान र घृणा गरे होइन।
यसैको माध्यमबाट होला मैले यो पैसा, यो घर सम्पत्ति के पनि होइन, म तिमीहरू सबै खाऊ, तिमीहरू बस्ती गर, तिमीहरूलाई पैसा धनको लागि यस्तो रहेछ भनेर त्यो छोडेर म यहाँ उहाँसँग मैले चाहिँ अब के गरौँ कसो गरौँ हेराउनुको हिसाबले म यहाँ आएको थिएँ। हेराउने हिसाबले मात्रै होइन, हरेक हिसाबको कुराहरू छन् होइन, कति कुराहरू भन्न मिल्ने छ, कति कुरा मिल्दैन, उहाँसँग कुरा गरेको छु मैले।
हजुर।
अब जे जस्तो पर्ला त्यसलाई हामीले स्वीकार्छौँ भन्ने हिसाबले हामी यहाँ म प्रवेश गरेको थिएँ यहाँ।
हजुर।
सायद पहिलो भेटमा पनि उहाँले धेरै इज्जत दिनुभयो, दिस्यो मलाई होइन। सायद उहाँले मलाई पनि चिन्नुभयो होला, म त्यस्तो खालको गलत भएको मान्छे भएको यहाँसँग म जस्तो हजारौँ आइमेरू नारीहरू आइसकेका थिएँ, तर उहाँले कसैलाई पनि गर्छेन। मान्छेले सोच्ला म अमेरिका यहाँ त्यहाँ त्यो पनि होइन, उहाँलाई अमेरिका कुनै लोभ लालच चाहिँ छैन। मैले भन्छु जाउँ उतै बसौँ सेटल भन्दाखेरि उहाँले यो कुरा मान्छेन होइन। म कुनै पनि हालतमा अमेरिका बस्दै बस्दिनँ, बरु अमेरिका बस्नु पऱ्यो मेरो परमात्मालाई बिर्सिन्न, तिमीलाई त्याग दिन्छु, बरु जान्छु त्यहाँको इन्भाइरोमेन्ट बुझ्छु म, त्यहाँबाट केही कलेक्सन गर्न सकेर ल्याउन सकेर यहाँ केही सामाजिक कार्य गर्न सकेँ भने त्यो ठुलो कुरा हो। तर म वहीँ नै गएर म मेरो अबको जीवनमा अब यत्रो सन्यासी भएर यत्रो मैले तीर्थस्थल गएर म दुनियाँ संसारलाई म के अरे के हो भनेर चिनाउँदै हिँड्ने व्यक्ति म अमेरिकामा विलिन भएर बस्न चाहन्न। मलाई त्यो अमेरिकाको सुख सुविधासँग मलाई मतलब छैन।
हजुर।
सक्छौ भने मेरो जीवनमा यहीँ बसेर आउने जाने गरेर केही कार्यहरूमा साथ दियो भनेर उहाँले भन्छु। मलाई चित्त बुझ्यो, ओ एकदम विद्वान मान्छे, उहाँमा लोभ लालच केही रहन्छ, उहाँमा कुनै पैसा धन सम्पत्ति कुनै केही उ रहन्छ भन्ने कुरा बुझेर नै उहाँलाई रेस्पेक्ट गरेको मैले।
हजुर।
यस्तो व्यक्तिलाई मैले गुमाउन चाहिनँ। अब जे छ मेरो विगतको कुरा, विगतका मान्छेलाई पनि मैले गुमाउन चाहेको थिइनँ कि मैले लाख एकचोटि होइन दुईचोटि होइन लाख लाखचोटि चान्स दिएको थिएँ मैले। धन सम्पत्ति पैसा इज्जत मान सबै मैले बेचेर पनि उसलाई खुसी दिने प्रयास गर्दाखेरि म विफल हुन उसको परिवारले बाध्य गरायो। र अन्तिम मेरो उसको परिवारसँग भेट हुँदाखेरि चाहिँ उसको परिवारको नजिकको मान्छेले चाहिँ यति चोट लाग्ने ओड बोल्यो कि सायद जीवनको कुनै मोड पनि भुल्न, उनीहरूको कारणले त्यो घर बिग्रियो होइन। र उनीहरूले नै अब त्यो सपार्नु नसपायो भने उसको सन्तानमा खेलाएर जान्छ भन्छु यहीँबाटै। उहाँले एउटा शब्द यति ओड घिनलाग्दो ओड बोल्यो कि 1 2 3 4 जति भए पनि केही फरक पर्दैन, क्यारेक्टर लुज भइसकेपछि जे गरे नि हुन्छ, आफ्नो इज्जतमा बस्न नसकेपछि भनेर उहाँले के सोचेर बोल्नुभयो त्यसको परिणाम भोग्नु पनि उहाँले नै भोग्नुपर्छ, उहाँले नै त्यसको एन्सर उत्तर दिनुपर्छ जस्तो मलाई लाग्छ होइन। उहाँकै यही होडले गर्दाखेरि अब यो घरमा एक मिनट पनि बस्दिनँ, यो मैले कमाएको मैले नै कमाएर छोडेको सम्पत्ति हो, त्यहाँ लाखौँ लाग्छ होइन। अब मैले यो पनि चाहिँदैन, मलाई के पनि चाहिँदैन भनेर म आफ्नो एक सरो लुवामा मैले मेरो आँसु पुस्दै रातको 12 बजी म ट्याक्सी लिएर निस्केको मान्छे हो। त्यत्रो सम्पत्ति छोडेर हिँडेँ मैले, मतलब छैन मलाई, ल तिमीहरू गरी खा। म अहिले उनीहरूलाई के भन्छु भने तिमीहरू पनि खाऊ त सम्पत्ति, मलाई चाहिँदैन, मलाई त एउटा भगवान्को शक्ति र कृपा, मलाई एउटा महापुरुषको साथ भएपछि संसार मैले जित्छु जस्तो लागेर म निस्केर आएको मान्छे हो होइन।
हजुर।
सायद संसारको सबै दयालु भक्तहरू मानवहरू जति पनि यहाँ तपाईँहरू हुनुहुन्छ, बाहिर हुनुहुन्छ, देशमा विदेशमा जहाँ पनि एउटा सक्षम मानवताले भगवान्ले बास गरेको व्यक्तित्व हुनुहुन्छ भने सायद मलाई बुझ्नुहुन्छ होला उहाँहरूले होइन। मेरो दुःखमा म जस्तो पीडा खपेर एउटा 14 वर्षसम्म त्यस घरमा निरन्तर एक्लै त्यो घरमा छिर्यो दिनदेखिको निस्किदिन्छ भने आँसुको धारा लिएर निस्केको मान्छे हो म, अपमान र घृणा सहेर बसेको मान्छे हो म। तर ऊ सम्बन्धित मान्छे त त्यस्तो थियो भने अरू मान्छेहरू विद्वान थिए, पढेका थिए, शिक्षित थिए, धनी थिए, तर तिनीहरूले पनि धनीको त नौटङ्की रहेछ, भित्र देखाउने रूप एउटा रहेछ, बाहिर तिनीहरूले पनि मलाई एक्लो एकान्त र मान्छेहरूको अगाडि धेरै अपमान गरेर अति नै सहनै नसक्ने ओडहरू मलाई बारम्बार भोज पार्टी बाटो घाटो अफिस जहाँ जाँदा नि उनीहरूले प्रहार गरिरहेको हुन्थ्यो। मेरो बच्चालाई मलाई एनी टाइम मलाई टर्चर भएको हुन्थ्यो। यो कुरा मेरो फ्यामिलीलाई मेरो आफ्नो माइतीमा मैले कसैलाई सेयर गरेको थिइनँ। मेरो एकजना मेरो आफ्नो माइतीभित्रको एकजना परिवारलाई राम्रोसँग थाहा थियो र अरूहरूलाई मैले भन्न चाहिनँ र भन्दा पनि भनिनँ, किनभने सकेसम्म लुकाउँछु भने लुकाउन खोज्दा खोज्दा म आज लुकाउन नसकेर यो स्थितिमा आइपुगेँ र उनीहरूकै कारणले गर्दाखेरि चाहिँ म यो उहाँसँग यो सम्बन्धमा बाध्य आएको।
हजुर। हजुर। अब बाबासँगको यो नयाँ दाम्पत्य जीवनको सुरुवात भइसके पश्चात प्लानिङ चाहिँ के छ, अब कसरी बाँकी जीवन बिताउने योजना छ हजुरको?
ए हामी यही अहिले भन्यौँ नि, हामी अब यसो अब हामीले त धन सम्पत्तिको त अब त्यो पनि चाहिन्छ, अत्यधिक जरुरी छ मानव जीवनमा होइन।
हो।
पहिलो प्राथमिकता भनेको चाहिँ हाम्रो सबैभन्दा ठुलो आफ्नो एम हो होइन।
हजुर।
त्यसलाई अब बाँच्नको लागि आफू बाँचे त अरूलाई बचाउने हो, अनि आफू नै नरहे त अरूसँग कसरी जान सकिन्छ र? त्यो बाँच्नको लागि घाँस बाँस कबास त सबैलाई सायद सबैलाई चाहिन्छ होइन। यो तिन चिज अति जरुरी छ।
हजुर।
त त्यसको लागि भनेर आफ्नो इमेज आफ्नो सबै कुराहरू सबै चिजै त्यागेर पछि लाग्ने हामीमा कुनै चाहना छैन।
हजुर।
तर सोचिरहेको छौँ अब के गरेर कसो गरेर कहाँ कता के गर्ने, कसरी गर्दा मिल्छ, कसरी अब हाम्रो चाहिँ अब आफ्नो आफै दुःख गर्ने कि काम गर्ने कि अब के गर्ने भनेर हाम्रो कुरा भइरहेको छ।
ए, निष्कर्षमा पुगिसक्नु भएको छैन।
निष्कर्षमा अब अलिअलि पुगिसकेका छौँ, थोरै बाँकी छ।
यो सृष्टिलाई निरन्तरता दिने सन्दर्भमा केही कुरा भएको छ कि छैन?
अब यस्तै हो, संसार यस्तै त हो नि। अब यो संसार मैले भने नि एउटा बच्चा र अब त एउटा बच्चाले त आमाको दुधको लागि पछ्याइरहेको हुन्छ भने त्यो दुध खान सिकिसकेपछि ऊ आमाबाट बाउबाट टाढा हुन्छ भने यति स्वार्थी दुनियाँमा अब त्यो यति स्वार्थी छ, तर त्यति स्वार्थी
त्यो त आफ्नो छोराछोरीलाई कस्तो संस्कार दिने भने त बाबु आमामा भर पर्छ।
भर पर्छ। त्यो संस्कार त हामीले दिनुपर्छ, किनभने हामी एउटा हिन्दू नारी, हिन्दू समाजमा, हिन्दू परम्परामा हुर्किएको मान्छेले आफ्नो संस्कार भुलेर कुनै पनि गलत वेमा जानु हुँदैन।
हजुर, हो, हुँदैन।
तर अब भाग्यको खेलसँग जति सतर्क हुँदा हुँदा पनि त्यो पर्न आउने कुरा चाहिँ जतिसुकै महापुरुषहरू किन नहोस्, जतिसुकै ठुला वर्गका राजा महाराजा किन नहोस् र तल्लो वर्गको मानव किन होस्, त्यो सबै त्यसको दायरामा हुँदो रहेछ।
हजुर,
माथिबाट दिएको सजाय सबैले दिएको कर्मफल भोग्नै पर्दो रहेछ।
भोग्नै पर्छ। हो,
यो ध्रुव सत्य रहेछ। र यस्तो सत्यतालाई थाहा पाएर पनि कोही नारी या कोही पुरुषले अपमान र घृणा गरेर बोल्छ भने सायद उसको सर्वनाशको दिन होला भन्छु म। तर त्यो नहोस्, म दुश्मनलाई पनि राम्रो होस्।
सबैको राम्रै होस्।
म यस्तो दिमाग मन भएको मान्छे उहाँले पनि भन्छ त बारम्बार तपाईँको मन कस्तो रहेछ भनेर। र मलाई मेरा साथीभाइ चिनेकाले भन्छ कि तपाईँ कस्तो खालको मान्छे हो। म मेरो दुश्मनलाई पनि सराप्न सक्दिनँ, किनभने त्यसले सद्बुद्धि दियोस् भगवान्ले, त्यो राम्रो सुध्रियोस्, त्यसलाई केही चेतना होस्, मैले यो गर्नु काम गरेछु भने पश्चाताप होस् चाहिँ भन्छु म, होइन।
हजुर,
तर त्यो मरोस्, त्यसको नाश होस् भनेर म कहिले पनि भन्न आउँदैन। म हर दिन हर बिहानी आफ्नो फ्रेस भएको बेलामा भगवान्सँग प्रार्थना गर्छु कि मेरा दुश्मनहरू, मलाई बिगार्नेहरू, मलाई बर्बाद गर्नेहरूलाई सद्बुद्धि देऊ है भगवान्, बुद्धि सबले है भगवान् भन्छु मैले।
हो, बुद्धि सक्रिय भने म गुरुबाकोमा आउन चाहन्छु। गुरुबा, हामीले सृष्टिको निरन्तरताकै कुरा गरेका थियौँ, त्यहीँ जोड्न चाहन्छु। हजुरको मनस्थिति चाहिँ के छ अब एउटा सानो बच्चा जन्माउने नजन्माउने के छ?
मैले अघि नै तपाईँहरूलाई भने